अति भो, अति भो यो देशमा। यही हो गणतन्त्र। यो तिनटा लठैतहरू कांग्रेसका तपाईको नेतृत्व, माओवादीको नेतृत्व, एमालेको नेतृत्व, यी बराबर एउटै मुल्क एउटै ड्याङका मुला हुन्। यी देश मारा हुन्, यी भ्रष्टाचारी हुन्। अहिले स्वास्नी यिनका थुनिन लाग्यो, यिनका चाहिँ तपाईका पिए थुनिन लाग्यो भनेर आफै जेल जान लाग्यो भनेर यहाँ अहिले नाटक हुँदैछ। युवा भाइ बहिनीहरू, आम नेपालीहरू, यी झोलेहरूको जुत्ता मोजा नहुनुहोस्। यी दुष्टहरूको, यी भ्रष्टाचारीहरूको म झोले भन्दिनँ तपाईँहरूलाई, झोला कानमा भिरिन्छ। यी प्रचण्डको, यो ओलीको र देउबाको जुत्ता मोजा भनेको खुट्टामा लाइन्छ। यहाँका प्रोफेसर, यहाँका कर्मचारी, यहाँका नेता, यी तिनटाका जुत्ता मोजा भएर देश मारेर अहिले सामाजिक सञ्जालमा साइबर सेना रे यी ब्लड फुल्स, तपाईहरूलाई देशको माया छैन। जुत्ता मोजा भएर तपाईँले जुन उनीहरूको लागि गर्नु, हेर्नुहोस् राष्ट्रघात, यो देशको माटोमाथि हिँड्न पनि तपाईँलाई श्राप लाग्नेछ। पूर्व सुरक्षाकर्मी साथीहरू, नेपाली सेना, विशेष गरेर नेपाली सेनाका पूर्व जज साहबहरू, तपाईँलाई भारतको लागि तपाईँलाई टाउको दुखेको छ। लुकी लुकी तपाईँ हामी यहाँ किताब जलाउँछौँ, नेपाललाई भुटान बनाउनु पर्छ भने एउटा दलाली इन्डियनको किताब जलाउँछौँ। हाम्रा जर्नेल लुकी लुकी गएर सोल्टी होटेलमा लपै खान्छन्। अहिले लुकी लुकी गरेर अहिले चुच्चे नक्सा ओलीले लिएको विरोधमा विरोध गर्छ मेरा जर्नेल, भुपु जर्नेलहरू। 5 स्टारमा भारतको पैसा लिएर आएर मैले त्रिभुवन विश्वविद्यालयमा एक महिना अगाडि इन्टरनेसनल रिलेसनको मास्टर लेभलमा पढाउन जाँदाखेरि सब विद्यार्थीले मलाई खाना आए, जज साहब don't come here, तपाईँ कुन नाकले आउनुहुन्छ? तपाईँ जस्तो जर्नलले पत्रकार सम्मेलन गरेर 5 स्टार होटेलमा चुच्चे नक्सा बनाउनु चाहिँ ओलीको चाहिँ गल्ती थियो रे। तपाईहरू जर्नलहरू क्लास नलाउनुहोस्, मैले त्यो च्यालेन्ज गर्दछु। हेर यी टट्टु जर्नलहरू, तिमीहरूलाई नेपाललाई दुख्दाखेरि दुख्दैन। यी दलालहरू नेपालमा तपाईँको विदेशी आउँछ भने, विदेशी सेना आउँछ भने नेपाली सेनाका भुपु केही जर्नलहरूको कारणले आउनेछ, अरूबाट आउने छैन। यिनीहरूलाई देश दुखेको यिनीहरूलाई मतलब छैन। अर्का कुरा मैले भन्छु, यो भ्रष्टाचारको केसमा सबैभन्दा पहिला यो शेरबहादुर देउवालाई, केपी शर्मा ओलीलाई र प्रचण्डलाई थुन्नुपर्छ, अनि मात्रै यो कारवाही हुन्छ, होइन भने यो नाटक हो। सबैभन्दा पहिला यो भुटानी शरणार्थीको सालु खाला मिलाउने सम्माननीय विद्वान डाक्टर साहब केपी शर्मा ओली हुनुहुँदो रहेछ। उहाँको प्रधानमन्त्री कार्यालयमा बादल हो कि चट्याङ हो कि पानीको नेतृत्वमा अहिलेका अख्तियार प्रमुखलाई सबै यो सुम्पिएका रहेछन्। उहाँको योजनामा बनेको रहेछ त यो। त्यसपछिको हेर्नुहोस् यहाँ नेपाली काङ्ग्रेसको ताल, हाम्रो पम्फा देवीका कति खाना परेको हेर्नुहोस्। नेपालमा 2-3 थरी राणाहरू छन्, खानै नपाउने राणाका सन्तान बिहा गर्यो भने कसैले नगर्नुहोस्, यस्तै हुन्छ। तपाईँलाई खान्छन्, देश खान्छन्, त्यति गर्दा नि चित्त बुझ्दैन। पेटभरि खानेको चाहिँ बिहा गर्नुहोला। यो खान नपाउने राणाको गर्दाखेरि अहिले यस्तो भएको हो। हेर्नुहोस् कति भएको छ, कति नकचरो काम भएको छ, तैपनि नेपालीहरू सहेर बस्नुभएको छ। तपाईँहरू, मैले भने मेरा पृथ्वीनारायण शाह, जङ्गबहादुर, राजा महेन्द्र हुन्थे भने झुन्डिसक्थे यतिखेर। हेर्नुहोस्, तिनले यिनले जोगाएर बचाएको देश हो यो। के हो? यही हो लोकतन्त्र, यही हो गणतन्त्र। अर्को कुरा, म केही वादी होइन, म कुनै राजनीतिक पार्टीको मैले सदस्यता, म केपी शर्मा ओलीलाई च्यालेन्ज दिन्छु, निसहाय राजा महाराजा ज्ञानेन्द्रलाई के कारणले त्यो एउटा अल्पज्ञानी व्यक्ति एउटा 13 थुम्बाबाट भात खान झापा आएको, झापाबाट कहाँ पुगेर महाकाली बेचेपछि धनाढ्य भएको।
त्यही महाराजले जोडिदिएको सम्पत्तिलाई शेर्पालाई र ओम्नीलाई बेचेर गाँठ कमाएर हिमालय एयरलाइन्स लगायतको साझारी भएको। गाली किन गर्छु गाली? के गरेको छ राजा ज्ञानेन्द्रले? तिनका दाई मरे, तिनका सन्तान मरे, सबै मरे, निसाय छन् ती राजा। काहीँ नपाएर भुटानी शरणार्थी बेच्ने यिनीहरू, महाकाली बेच्ने यो ओम्नी काण्ड गर्ने, तपाईँको कोभिडको बेलामा मिलेर खाने यिनीहरू, यस्ता यस्ता अहिले राजा ज्ञानेन्द्रलाई गाली गर्छन्। नेभर नेभर, कहिले पनि यो संस्थाले गाली गरेको छैन। भाइ बहिनीहरू, तपाईँले टेकेको माटो, मैले टेकेको माटो त्यतिखेरै आर्जिएको हो, बढेको हो, बचेको हो। नेपाली जनताको पनि सहयोग छ यसमा। दाजुलाई सक्दिनँ, भाउजूलाई राख्दिनँ भन्थे उतिखेर। यो अल्पज्ञानी, कहिले यस्तो गल्ती नहोस्। केही बिगारेका छैनन्, तिनी एउटा नागरिक हुन्। अर्को कुरा, मैले विशेष गरेर युवा भाइ बहिनीहरू, यो भ्रष्टाचारको लागि सडक तताउनुहोस्, हिजोबाट सुरु भएको छ, त्यसमा म पनि छु। अर्को कुरा आयो नागरिकताको विधेयक। हामीले सडकमा गइसकेका छौँ। आदरणीय पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलज्यू, he is the youngest man, सबैभन्दा युवक उहाँ हुनुहुन्छ। सडकको लागि, समाजको लागि हामीलाई एउटा मोनिटरिङ मेन्टरिङ गर्ने, हामीलाई शिक्षा दीक्षा। सबैभन्दा पहिला मैले दुई चारवटा कुराहरू अब म भन्न चाहन्छु। यो मैले लाएको यो गोर्खा ह्याट मैले निशान छोएर, देवीदत्त गणको निशान छोएर मैले कसम खाएको मेरो एउटा सम्मानित एउटा पोसाक हो। म आशा गर्छु म चितामाथि बस्दाखेरि पनि मेरो यो चिज मेरो छातीमा राखेर डढाइयोस्। म जे बोल्छु यो मेरो टाउकोमा लाएर बोल्छु, सत्य बोल्नेछु। म देशको लागि मर्न र मार्न डराउने छैन। यति भन्दै मेरो भनाइ म सुरु गर्छु। आदरणीय आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो देशको प्रजातन्त्रको प्रिन्सिपल हुन्छ संसारमा। अङ्ग्रेजीबाट अमेरिकनले निकालेको थियो यो फ्रिडम गभर्मेन्ट एन्ड डेमोक्रेसीमा, of the people, by the people, for the people, जनताको जनताद्वारा जनताको लागि। यसको नाम थियो एउटा स्वतन्त्रता प्रजातन्त्र। तर हेर्नुहोस्, नेपालमा यी लुटेराहरूले कसको लागि के गरे यो? Of the corruptors, by the corruptors, for their family and relatives. देशका तपाईँका भ्रष्टाचारीहरूको लागि तन्त्र, भ्रष्टाचारीहरूको तन्त्र कसको लागि भन्नुहुन्छ भने तिनका छोरा बुहारी र नातेदारको लागि ल्याइएको तन्त्र। यो तन्त्रको तपाईँको एउटा हामी पीडामा हामी छौँ। यहाँ भ्रष्टाचारीहरूलाई झुन्डाउनु पर्छ भनेर हामी आवाज उठाउँदैछौँ। यहाँ कानुन संशोधन गरेर, संविधान संशोधन गरेर तपाईँका फ्रान्सको राजालाई गिलोटिनमा हालेर काट्न हुने, बेलायतको राजालाई तपाईँका त्यस्तै गर्न हुने, यी देश माराहरूलाई कानुन संशोधन गरेर फेरि जिलेटिनमा हालेर टाउको छुट्याउन नि पर्छ। यदि देशले माग्छ भने, देशले माग्छ भने तपाईँ हामी हेर्नुहोस्, एकजना थुनिएर एकजना मरेर चार्ज केही फरक पर्दैन। यो देश रहनुपर्छ, यो देश रहनुपर्छ, यो माटो रहनुपर्छ। यस्ता भ्रष्टाचारीहरू स्वास्नी बचाउनको लागि, यिनका तपाईँका लठेत बचाउनको लागि अहिले कहिले बालुवाटार, कहिले केटार, कहिले केटार, कहिले तपाईँका भक्तपुरको बालकोटमा दौडधुप हेर्नुहोस्। देश लुटेराहरू मेरा जङ्गबहादुर थिए भने, मेरा पृथ्वीनारायण शाह थिए भने, राजा महेन्द्र थिए भने यी उहिले झुन्डिन्थे। नामर्दहरू देश मारेर एकजना नेपालीको टाउकोमा अहिले 75,000 ऋण थुपरेर, कसको ऋण? विश्व ब्याङ्कको ऋण, ए तपाईँको इन्टरनेसनल मोनिटरी फन्डको ऋण, विभिन्न देशको ऋण लिएर आएर तपाईहरूले अहिले तपाईँका श्रीमतीहरू गणतन्त्रका पम्फादेवी बचाउँदै हुनुहुन्छ। हेर्नुहोस्, यो आक्रोश होइन। अति गर्नुहोस्, अति सानो गर्नुहोस्, तपाईँहरू केही पनि होइन। तपाईँहरूको पनि एक मुठी प्राण हो, यो जनताको पनि एक मुठी प्राण हो।